मिठै छ।
अनि?
अब मिठो मागा खाएपछि मिठो त भयो।
कस्तो ह्यान्डसम देखिनु भएको, यति ह्यान्डसम भएर नहिँड्नु त।
ल।
साह्रै ह्यान्डसम ह्यान्डसम भएर हिँड्नुपर्छ अरे क्या, 40 कटेपछि चाहिँ ह्यान्डसम राम्री हुनुपर्छ अरे। जानु न नि। हेलो साथीहरू, सबैजना नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु होइन। हामी पनि सबैजना सन्चै छौँ। मेरो परिवार पनि सन्चै, एकदम फिट एन्ड फाइन छ। मै हो म त अलिकति रोगी होइन, त्यही पनि म क्यामेरा लिने बित्तिकै एकदम दुरुस्त भइहाल्छु। अनि साथीहरू, फेरि नयाँ दिन नयाँ भ्लग लिएर तपाईँहरूको सामु आइसकेँ। हिजोको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? आज चाहिँ मैले त्यो काँचो केरा ल्याएको थिएँ नि, काँचो केराको सब्जी बनाउने विदाउट तेल है। म चाहिँ अहिले सुध्रेको छु के, सुध्रेको छु भन्नाले भान्सा सुधार बनाउँदैछु। त्यसमा चाहिँ तपाईँहरूलाई के इच्छा लाग्छ भने नि साथीहरू, अब सुधार गरे गर्न त किन हामीलाई सुनाइराखेको भन्नुहुन्छ होला कति यङ बच्चा बच्चीहरूले होइन। यो भिडियो त सबैले हेर्नुहुन्छ, भर्खरकोले बुढोले सबैले। यङ केटाकेटीहरूले अहिले यो गरिहाल्नु परेको छैन, तर पनि हेल्थ कन्सियस अलिक जो जो हुनुहुन्छ नि उहाँहरूले चाहिँ अहिलेदेखि गर्दा राम्रो है, किनभने पछि लागिसकेर भइसकेर बितिसकेर सुधार्नुभन्दा अगाडि नै सुधार गरेको राम्रो। अब मेरो नानीहरू चाहिँ तारेको भुटेको खालि हो यस्तै मात्रै खान खोज्छन् क्या, जसको पनि नानी है, रोस्टहरू भयो होइन। अब त्यसलाई चाहिँ कसरी हामीले विकास गर्दै लाने, एकचोटि नानीहरू त बुझ्दैनन्। मैले चाहिँ हिजो बेलुका त्यो फलारी सुसो सब्जी बनाएको थिएँ, दामी भएको थियो क्या, तेल नहालिकन पनि हुँदो रहेछ त। अनि हामीले चाहिँ अब तेल, म त र पनि अझै तोरीको तेल छ, प्योर तोरीको तेल आफै पिस्छु होइन, अब फापरहरू आफै पिस्छु। तपाईँहरूलाई कुनै दिन त्यस्तो परो भने तोरी सुकाएको ओरेको सबै थोक देखाउँछु होइन। अनि पिना आउँछ, पिनाको माथि तुलफुलमा लाउँछु होइन, सागसब्जीहरूमा फुलहरूमा लाउँछु पिना। त्यसले भनेको दुईवटा फाइदा हुन्छ, आफै किनेर तेल पनि खान पाइयो, पिनाको पनि प्रयोग गर्न पाइयो, अनि अझै अर्ग्यानिक सब्जी पनि खान पाइयो, तीन फाइदा हुँदो रहेछ है। अनि साथीहरू, आज चाहिँ भनेको कोलाको सब्जीमा मैले के के रेडी गरेँ भन्नुपर्दा यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नु ल, मैले चाहिँ यहाँ के के तयार गरेँ भन्दाखेरि यहाँ हेर्नुहोस्, यो बेसार हालियो अरे, बेसार पनि यहीँ हालेँ मैले है। त्यो पाँच मसला हुन्छ नि, पाँच साइन मसला हो, त्यो पनि हालेँ है। अनि अदुवा लसुन, एउटा लसुन, एउटा पोटी लसुन पोटी नि, अनि सानो टुक्रा अदुवा, अनि सानो सानो प्याज तिनवटा, सानो सानो प्याज क्या मिडियम साइजको, अनि टमाटर एउटा, अनि आधी खुर्सानी यहाँ काटेर राखिरहेको छु, आधी डल्ले खुर्सानी हालेँ। यस्तो हुँदो रहेछ क्या साथीहरू, हामीलाई चाहिँ कस्तो कन्सेप्ट हुँदो रहेछ भने, जस्तै कि मैले यहाँ तेल लाउँदैछु भनेर बुझ्ने, यसो गरेपछि तपाईँहरूलाई यो धुवा, मैले चाहिँ मेरो आफ्नो मेन्टलको लागि है, किनभने यसरी तेलमा धुवा उठ्छ नि त। अनि यसरी पाँच फुरान पनि लगाइदिएँ होइन। अब यसमा चाहिँ म यो ग्रेभी पकाइराख्छु है। अब यो सबै थोक पिसेको एकचोटि मैले यहाँ हेर्नु त यसमा हालेँ। अब तपाईँहरूलाई के गर्नु भने नि, यो पाँच फुरान मसला तपाईँहरूलाई पकाउनु मन लाग्छ भने नि पकाउँदा भयो होइन। नभए यो हाम्रो मसला सँगसँगै पाकिहाल्छ यो होइन, बच्चा बच्चीले खाँदैनन् भन्ने हुन्छ भने यसो गरेर अब यसलाई मजाले अहिले हामी पानी सुकुन्जेल भुट्नुपर्छ, जस्तो तेल हालेर बनाइन्छ, तर हामीले चाहिँ तेल चाहिँ मिस्न छैन हाम्रो होइन। मेरो त बुढा एकदम खुसी भइरहेको हुन्छ यसरी खानु दिँदा, उहाँ त रमाउनुहुन्छ नि त, तेल बिना खाऊँ भनेर भन्नुहुन्छ। अनि अब यसलाई चाहिँ चलाइराख्ने, मैले बेसार पनि हालेँ, अटोमेटिक गलाउँदैन होइन। सबै थोक हालेर रेडी गरेपछि खासै नराम्रो नहोला कि भन्ने आशा लागेको, हिजो पनि राम्रो भएको थियो। अनि यसरी अब मैले चाहिँ सुरुमै यो कोलाको लागि ग्रेभी पकाएँ। यसरी मजाले बसी बसी चलाउने होइन, मरमसला हालेकै छ, त्यसरी मिठो भइहाल्छ। यहाँ हेर्नु त साथी, अब कस्तो भयो भने नि ग्रेभी पाकेर यस्तो भयो। भुइँमा यस्तो यो कराईमा लाग्यो डढो भने तपाईँले थोरै पानी लिने, यसरी थोरै लिने होइन, फेरि चलाउने ल, यसरी चलाउने अनि कोट्याउने थोरै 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 गर्दै।
अनि भुट्न चाहिँ नछोड्ने है, यो भुटिराख्नुपर्छ। मसला जति मजाले भुट्यो त्यति राम्रो हुने त हो होइन। तेलमा पनि त्यही हुन्छ, हाम्रो मसला भुट्ने तरिका त त्यही हो। तर मैले चाहिँ तेल नलाइकन गर्दैछु। सेन्ट यस्तो दामी आउँदैछ। अब मैले यो मजाले भुट्यो कि यसमा भनेको अब पानी लगाएँ, पानी लगाएर अब यो ग्रेभी पाक्दै गर्छ होइन। फेरि कलर चाहिँ कस्तो देखियो साथीहरू भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् है। मलाई ट्रु कमेन्ट गर्नुहोस् है। राम्रो देख्यो भने राम्रो देख्यो भन्नु, नराम्रो भयो भने नराम्रो भन्नु होइन। यसमा मैले अरू केही लगाएको छुइनँ, त्यही अघिकै जुन ब्लेन्ड गरेको थिएँ नि हामीले मिक्सचरमा, त्यही ब्लेन्ड गरेकै ग्रेभी हो। मजाले भुटेर हल्का कालो कालो भयो होइन। अनि अब यसलाई फेरि अलिकति पानी थपिदिन्छु र मजाले त्यो कोलाको सब्जी चाहिँ मलाई हल्का ग्रेभी ग्रेभी भएको मनपर्छ क्या, यसो भात लटर पटर पारेर मुसेर खाने खालको बनाउने। ल अब मेरो खाना पनि पाक्दैछ, पाकिसक्यो। यो कोला चाहिँ मैले अघि यो साइजमा क्या, तपाईँलाई जस्तो इच्छा लाग्छ त्यसरी नै काट्नु होला होइन, जस्तो साइजमा काट्दा पनि हुन्छ है। अनि उसिनेको थिएँ होइन, कोला चाहिँ पाक्ने गरी नै उसिन्नुपर्छ है। सुरुमा मैले बोक्रा सोक्रा नतासिकन, तपाईँहरूलाई बोक्रा तासेर उसिन्न मन लाग्छ भने तास्दा पनि भयो होइन, बोक्रा नतासिकन उसिन्न मन लाग्छ भने गर्नु। तर यो चाहिँ कालो हुन्छ है, यो कोला बोक्रा तासेर गरेको चाहिँ कालो कलर आउँछ क्या। अनि म चाहिँ नतासिकन थोरै बेसार हालेर उसिने। अब यसलाई सेलाएर म काट्छु। साथीहरू यहाँ हेर्नुहोस् त, यसरी यसलाई चाहिँ अब काट्ने है, तपाईँहरूलाई जस्तो इच्छा लाग्छ त्यस्तै। यी काट्दाखेरि पनि अलिक साह्रो साह्रो हुन्छ क्या यसरी। यहाँ हेर्नु त है, यस्तो यी कस्तो चप गर्दाखेरि आलु टाइपको हुन्छ। अनि म चाहिँ अब यसलाई थोरै हल्का तेल लगाएर यसलाई हल्का रोस्ट मात्रै गर्छु ल। अब साथीहरू मैले यसमा नि अरू केही नलाउने, यो धनियाँ र जिराको ढुटो हुन्छ नि हो त्यो लगाउने हल्का यसरी यसरी हल्का हातले अनि मोल्ने ल, हल्का हातले मोल्ने। अनि यो टाँसेको छ भने छुट्टाम काटेको। अनि हेर्नु त यसमा नुनहरू केही हालेको छैन, किनभने हाम्रो अलरेडी यता ग्रेभीमा छ नि त होइन। अनि मैले चाहिँ एकदम थोरै तेल, यहाँ हेर्नु त हेर्दाखेरि चाहिँ अब यहाँ उसमा अलिक धेरै देखिन्छ, थोरै तेल लगाएको छु है, किनभने अघि उसमा नि लगाएको छैन नि त होइन। त्यतिकै गर्दा पनि हुन्थ्यो कि टाँसिन्छ भनेर मैले थोरै मात्रै लगाएको है। यसरी सेलो फ्राई भन्छ है यसलाई चाहिँ, ए के पो भन्छ हौ, सेलो फ्राई नै भन्छ होला हौ साथीहरू, के भन्छ भन्नु ल। म यसरी यो फ्राई गरेर के भन्छ मैले बिर्सेँ भन्नु ल तपाईँ। अब यो रेडी भइसक्यो है साथीहरू, मैले थोरै त्यो मसला पनि लगाइदिएँ, रेडी भयो। अब यो ग्रेभी यहाँ हेर्नुहोस् त, वा कस्तो दामी ग्रेभी भएको छ अरे नि। यहाँ लगाइदिन्छु अनि थोरै तातो पानी लगाइदिन्छु ल। अब चाहिँ हाम्रो यम्मी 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 कोलाको सब्जी रेडी हुन आँटो। ट्राई गरेको हुनु गर्नु ल, मैले पकाएर खाए जस्तो खुवाए जस्तै हजुरहरूले पनि भान्सामा पकाउँदा हुन्छ होइन। लेडिजहरूले हेरिराखेको हुन्छ नि त, हामीलाई त बिहान के सब्जी बेलुका के सब्जी भन्ने तनाव हुन्छ नि त होइन। हो है, हो कि होइन भन्नु त, मलाई चाहिँ त्यस्तै हुन्छ, बिहान के खाने बेलुका के खाने, बिहान खाएको रिपिट गर्न नपाए हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ सब्जीहरूमा। अरू त दाल त अब बिहान बेलुका पकाएर फ्रिजमा राख्ने हो, मासु पनि चलिहाल्छ होइन। सब्जीको चाहिँ तनाव हुन्छ क्या, अनि हरियो परियो चाहिँ अनिवार्य चाहियो मलाई। अब म यहाँ पानी उमाल्दैछु। कोलाको सब्जीसँग भात खाएको तपाईँहरूलाई अब एकचोटि देखाउँछु ल, भिडियो लामो हुन्छ फेरि। साथीहरू यहाँ हेर्नुहोस् त है, कोलाको सब्जी हेर्दा कालो कालो देखियो होइन, किनभने यो कोलाको कलर आएको, काँचो कोलाको कलर कालो आउँछ है। अब यसमा मैले फुड कलरहरू हाल्दा ओर्दा त हुन्थ्यो कि, तर नो, फुड कलर नहाल्ने। म दोकान जाँदैछु मेरो बुढालाई पालो दिन, फेरि अनि म आएर खाना खाने। यस्तै छ। अलिक छेउमा आउनु त, आज बुढीले बनाएको कोलाको सब्जी चाहिँ कस्तो भयो भन्नु त? पाकेको कोला खानुभयो, काँचो कोलाको सब्जी पनि भनिदिनु।
मिठै छ।
अनि
अब मिठो मागा खाएपछि मिठो त भयो।
कस्तो ह्यान्डसम देखिनु भएको, यति ह्यान्डसम भएर नहिँड्नु त।
ल हुन्छ।
साह्रै ह्यान्डसम ह्यान्डसम भएर हिँड्नुपर्छ अरे क्या, 40 कटेपछि चाहिँ ह्यान्डसम राम्री हुनुपर्छ अरे। जानु न नि। अनि कोलाको सब्जी मिठो आयो तारिफ, त्यही भएर सोधिहालेको नि। यस्तो भुलक्कड छु म, हेर्नु न है, भुलक्कड छु। यस्तो भयो क्या, म चाहिँ अहिले यहीँ दोकानमै आएको छु नि त। यहाँ हेर्नुहोस् ल, क्यामेरा हल्लिन्छ होला हौ। साग छ, यो चाहिँ कालो कालो कलरै आउँछ है। अब मैले भनेको नि अघि, यसमा फुड कलरहरू हाल्यो भए अलिक राम्रो देखिन्थ्यो, हेर्नलाई राम्रो भन्दा नि खानालाई स्वास्थ्य हुनु पऱ्यो। मासु मेरो बुढाले तारिफ गर्नु त्यति भए पुग्यो मलाई, अरू केही चाहिँदैन। मेरो बेला यसरी हेर्दैछु है। अनि भात खाएको बेला नबोलिकन भात खानु भनेर भनिन्छ होइन, अब आफू पनि बोल्दै खानु भएन। ल साथीहरू, के कस्तो भयो भिडियो होइन, यति बेर हेरेर हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, मन परेन भने लाइक गरिदिनु होला होइन। अनि सर चाहिँ लेटाङ जानुभयो होइन, ब्लडको रिपोर्टहरू लिएर लिन जानुभयो। अनि हामी अर्को भिडियो बनाउँछौँ, त्यो पनि हेर्नु होला भन्दै म आजको भिडियो यहीँ राख्न चाहन्छु साथीहरू। हस् त, बाई बाई।